ओम शान्ति। बाबाको आज अव्यक्त महावाक्य छ। 2082 माघ 11 आइतबार, 25 जनवरी 2026 रिवाइज 2 अप्रिल 2008 को अव्यक्त मुरलीको टपिक छ। यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। यस वर्ष चारै विषयमा अनुभवको अथोरिटी बन, लक्ष्य र लक्षणलाई समान बनाऊ। आज बापदादाले आफ्नो चारैतिरका सन्तुष्ट रहने सन्तुष्ट मणिहरूलाई देखिरहनु भएको छ। हरेकको अनुहारमा सन्तुष्टताको चमक देखिरहेको छ। बाबाले हरेक बच्चाहरूको अनुहारमा सन्तुष्टताको चमक देखिरहनु भएको छ। सन्तुष्ट मणिहरू स्वयंलाई पनि प्रिय छन्, बाबालाई पनि प्रिय छन् र परिवारलाई पनि प्रिय छन्, किनकि सन्तुष्टता महान शक्ति हो। सन्तुष्टता सर्वप्राप्तिहरू प्राप्त भएपछि मात्र धारण हुन्छ। सन्तुष्टता सबै प्राप्ति भएपछि मात्रै धारण हुन्छ। प्राप्तिहरू कम भयो भने सन्तुष्टता पनि कम हुन्छ। सन्तुष्टताले अरू शक्तिहरूलाई पनि आह्वान गर्छ। सन्तुष्टताको वायुमण्डलले अरूलाई पनि यथाशक्ति सन्तुष्टताको भाइब्रेसन दिन्छ। जो सन्तुष्ट रहन्छ उसको निशानी सदा प्रसन्न चित्त देखिन्छ। बाबाले सन्तुष्ट मणि आत्माहरूको विशेषताको गायन गर्नुभएको छ। जो सन्तुष्ट छ ऊ सदा प्रसन्न देखिन्छ। ऊ स्वतः सदा अनुहार हर्षित मुख रहन्छ। सन्तुष्ट आत्माको सामुन्ने कुनै पनि परिस्थितिले सो स्थितिलाई हल्लाउन सक्दैन। जतिसुकै ठुलो परिस्थिति होस्, तर सन्तुष्ट आत्माको लागि कार्टुन सोको मनोरञ्जन देखिन्छ। परिस्थिति सबैको अगाडि आउँछ, तर जो सन्तुष्ट आत्मा छ उसको अगाडि परिस्थिति कस्तो हुन्छ? कार्टुन सो, त्यो केही पनि होइन, आउँछ अनि जान्छ, ठुलो रूप लिँदैन। त्यसैले ऊ परिस्थितिमा हैरान हुँदैन र परिस्थितिले उसमाथि आक्रमण गर्न सक्दैन, उल्टै हार खान्छ। कसको अगाडि? जो सन्तुष्ट छ उसको अगाडि परिस्थितिले पनि हार खान्छ। त्यसैले अतीन्द्रिय सुखमय मनोरञ्जनको जीवन अनुभव गर्छ। मेहनत गर्नु पर्दैन, मनोरञ्जन अनुभव हुन्छ। त्यसैले हरेकले आफूलाई चेक गर। चेक गर्न त आउँछ नि, आउँछ। जसलाई आफूलाई चेक गर्न आउँछ, बाबाले चेक पनि कसलाई गर्ने भन्नुहुन्छ? जसलाई आफूलाई चेक गर्न आउँछ, अर्कोलाई होइन, आफूलाई चेक गर्न आउँछ। तिमीहरूले हात उठाऊ। जुन बच्चाहरूलाई स्वयंलाई चेक गर्न आउँछ तिमीले हात उठाऊ भन्नुहुन्छ बाबा। चेक गर्न आउँछ, अच्छा बधाई छ। अरूलाई चेक गर्ने होइन, तिमी स्वयंलाई चेक गर। चेक गर्न आउँछ? बाबाले सोध्नुभयो, बच्चाहरूले हात उठाउनुभयो त बाबा भन्नुहुन्छ चेक गर्न आएको राम्रो, ल बधाई छ भन्नुहुन्छ। बाप दादाको वरदान पनि हरेक बच्चालाई हरेक दिन अमृत बेला भिन्न भिन्न रूपले यही मिल्छ, खुसी हौ सफल बन। हरेक बच्चालाई बाबा वरदान दिनुहुन्छ, खुसी हौ अनि सफल बन। सबैलाई हरेक दिनको वरदान मिल्छ। बाप दादाले सबैलाई सँगसँगै एकै किसिमको वरदान दिनुहुन्छ, तर फरक के हुन्छ? बाबाले सबैलाई समान किसिमको वरदान दिँदा दिँदै पनि फेरि फरक के हुन्छ? नम्बरवार किन बन्छौ? दाता एक हुनुहुन्छ, दिनुहुन्छ पनि एकै किसिमको, कसैलाई थोरै कसैलाई धेरै दिनुहुन्न।
उदार दिलले दिनुहुन्छ, तर फरक के पर्छ यसको अनुभव पनि सबैलाई छ। किनकि अहिलेसम्म बाप दादा कहाँ यो आवाज पुग्छ। कुन आवाज बुझ्छौ? बाबा सोध्नुहुन्छ। बाबा कहाँ अहिलेसम्म पनि एउटा आवाज पुग्छ, कुन चाहिँ थाहा छ भनेर सोध्नुहुन्छ बाबा। कहिले काहीँ थोरै थोरै यो आवाज अहिलेसम्म पनि आउँछ। बाबा भन्नुहुन्छ सदा सन्तुष्ट, बच्चाहरूले भन्छन् कहिलेकाहीँ सन्तुष्ट, हैन, थोरै थोरै सन्तुष्ट। त बाबा यो आवाज बच्चाहरूको अहिलेसम्म पनि बाबाको पासमा पुग्छ। यो आवाज अहिलेसम्म पनि आउँछ। बाबा दादाले भन्नुभएको छ, ब्राह्मण आत्माहरूको जीवनरूपी डिक्सनरीबाट यी दुई शब्द निस्किनुपर्छ। कहिलेकाहीँ अनि थोरै थोरै यी दुईटा कुरा ब्राह्मण जीवनको डिक्सनरीमा राख्नु हुँदैन भन्नुहुन्छ। बाबा अविनाशी हुनुहुन्छ, खजानाहरू अविनाशी छन्। तिमीहरू सबै पनि अविनाशी श्रेष्ठ आत्मा हौ। त्यसैले कुन शब्द हुनुपर्छ? कहिलेकाहीँ कि सदा? कहिलेकाहीँ सन्तुष्ट, कहिलेकाहीँ खुसी, कहिलेकाहीँ असन्तुष्ट, कहिलेकाहीँ विखुसी। बाबाले कहिल्यै पनि कहिलेकाहीँ गर यस्तो भन्नुभएको छैन। त्यसैले सोध्नुहुन्छ, त्यसैले कुन शब्द हुनुपर्छ? कहिलेकाहीँ कि सदा? हरेक खजानाको अगाडि चेक गर, सर्वशक्तिहरू सदा छन्, सर्वगुण सदा छन्। तिमीहरू सबैका भक्तले तिम्रो गुण गाउँदा के भन्छन्? कहिलेकाहीँ गुणदाता यस्तो भन्छन्। बापदादाले हरेक वरदानमा सदा शब्द भन्नुभएको छ। सदा सर्वशक्तिमान, कहिले शक्तिमान, कहिले सर्वशक्तिमान भन्नुभएको छैन नि। हर पल दुई शब्द तिमीले पनि भन्छौ, बाबाले पनि भन्नुहुन्छ, समान बन। यो भन्नुहुन्न अलिअलि समान बन, सम्पन्न र सम्पूर्ण। त्यसैले बच्चाहरूले कहिलेकाहीँ के गर्छन्? बापदादाले पनि खेल त हेर्नुहुन्छ नि, बच्चाहरूको खेल त हेर्दै जानुहुन्छ। बच्चाहरूले के गर्छन्? कोही कोहीले, सबैले होइन। बाबा भन्नुहुन्छ खेल पनि सबै बच्चाहरूले गर्दैनन्, कोही कोहीले गर्छन्, सबैले पनि गर्दैनन्, सधैँ पनि गर्दैनन्, तर कोही कोही बच्चाहरूले खेल खेल्छन्। कुन चाहिँ? जुन वरदान मिल्यो त्यो वरदानलाई सोचेर वर्णन गरेर कापीमा नोट गर्छन्, याद पनि गर्छन्, तर वरदान रूपी बीजलाई फलीभूत बनाउँदैनन्। बाबाको वरदानलाई नोट गर्छन्, कपीमा लेख्छन्, तर त्यो बीजलाई फलीभूत गर्दैनन् भन्नुहुन्छ। बीजबाट फल निकाल्न सक्दैनन्, केवल वर्णन गरेर खुसी हुन्छन्। यो धेरै राम्रो वरदान हो। वरदान हो बीज, र बीजलाई जति फलीभूत गरिन्छ त्यति नै त्यो वृद्धि हुन्छ। फलीभूत बनाउने रहस्य के हो? समयमा कार्यमा लगाउनु। बाबाले हामीलाई वरदान दिनुहुन्छ। वरदान बीज हो, त्यसलाई फलीभूत बनाउन हामीले मेहनत गर्नुपर्छ। फलीभूत बनाउनु भनेको के हो त? समयमा प्रयोग गर्नु। कार्यमा लगाउन भुल्छन्, केवल कापीमा हेरेर वर्णन गर्छन्। धेरै राम्रो, धेरै राम्रो, बाबाले वरदान धेरै राम्रो दिनुभएको छ, तर के को लागि दिनुभएको हो? हामी मुरली सुन्छौँ, आज बाबाले कति राम्रो वरदान दिनुभयो भन्छौँ, लेख्छौँ, फेरि बाबा भन्नुहुन्छ त्यो के को लागि दिनुभएको हो? त्यसलाई फलीभूत बनाउनको लागि दिनुभएको हो। बीजबाट फलको विस्तार हुन्छ। वरदानलाई स्मरण गर्छन्, तर वरदान स्वरूप बन्नमा नम्बरवार बन्छन्। बापदादा हरेकको भाग्यलाई देखेर हर्षित भइरहनुहुन्छ, तर बापदादाको दिलको आशा पहिला पनि सुनाएको थिएँ। सबैले हात उठाएका थियौ। याद छ? हामी कारणलाई समाप्त गरेर समाधान स्वरूप बन्नेछौँ। याद छ होमवर्क? बाबा आज हामीलाई धेरै पहिलाको कुरा आज सोध्दै हुनुहुन्छ। बाबाले सब बच्चाहरूको भाग्य देखेर हर्षित हुनुहुन्छ, सन्तुष्ट मणि देखेर खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरो अझै पनि बच्चाहरूप्रति आशा छ। मैले केही समय पहिला होमवर्क दिएको थिएँ, कारण शब्दलाई के गर्ने? निवारण गर्ने। कति बच्चाहरूले रुह रिहानमा वा पत्रद्वारा, इमेलद्वारा रिजल्ट लेखेका पनि छन्। राम्रो छ, अटेन्सन गएको छ। तर जुन शब्द बापदादालाई राम्रो लाग्छ सदा त्यो छ। बाबालाई सबै बच्चाहरूले आफ्नो पुरुषार्थको रिजल्ट पठाउनुहुन्छ। बाबा भन्नुहुन्छ त्यो राम्रो कुरा हो, तर तिम्रो पुरुषार्थमा सदा भन्ने शब्द छ कि छैन भन्नुहुन्छ। तिमीहरू जति पनि आएका छौ, चाहे सुनेका छौ चाहे पढेका छौ, तर एक महिनाको होमवर्कमा एक महिना भएको छ बस, धेरै भएको छैन। त्यसैले एक महिनामा लक्ष्य त राखेका छौ, एक अर्कासँग वर्णन पनि गरेका छौ, तर जो एक महिनामा होमवर्कमा राम्रो नम्बर पाउने बनेका छौ तिमीहरूले हात उठाऊ। बाबाले भन्नुभएको छ, एक महिनाको मैले समय दिएको थिएँ, कति नम्बरमा पास हुने लक्ष्य छ, कस्तो स्थिति छ, हात उठाऊ भन्नुहुन्छ। जो पास भएका छन् पास भएका छन्, सम्मानसहित पास, सम्मानसहित पास उठ, पास मात्रै होइन, कस्तोलाई भन्नुहुन्छ बाबा, सम्मानसहित पास, चारै विषयमा पास, सम्मानसहित पासको दर्शन गर्नुपर्छ नि। माताहरू छैनन्, बहिनीहरूमा टिचरहरूले हात उठाएनन्, कोही छैन। बाबा फेरि भन्दै हुनुहुन्छ, सम्मानसहित पासमा माताजीहरूबाट पनि हात उठेन, बहिनीहरूले टिचरहरूले पनि उठाएनन्। बाबा सोध्नुहुन्छ कोही छैन? मधुवनवासी, यो त धेरै कमजोर रिजल्ट हो, धेरै कम उठेका छन्। मधुवनवासी पनि थोरैले उठाउनुभयो। असा सेन्टरमा पनि होलान्, बधाई छ, ताली त बजाऊ। बापदादा मुस्कुराउनुहुन्छ। बापदादाले सोध्नुहुन्छ, बापदादालाई कसको प्यार छ र कति छ? के जवाफ दिन्छौ? बाबा यति छ जुन भन्न सक्दैनौ, जवाफ धेरै राम्रो दिन्छौ। बाबालाई बच्चाहरूले भन्छन्, बाबा हाम्रो त बाबासँग पनि यति धेरै प्यार छ भनेर भन्छन्। बाबा भन्नुहुन्छ जवाब त राम्रो दिन्छौ। बापदादा पनि खुसी हुनुहुन्छ। तर प्यारको प्रमाण के हो? बच्चाले भन्छन् बाबासँग यति धेरै प्यार छ, त्यति धेरै प्यार छ भने प्यारको प्रमाण के हो त? आजकलको दुनियाँमा देह अभिमानी प्यार गर्नेहरूले त ज्यान पनि कुर्बान गरिदिन्छन्। परमात्मा प्यारको पछाडि मुस्किलको अनुभव किन हुन्छ? अहिले लौकिक दुनियाँमा पनि कसैसँग प्यार छ भने आफ्नो जिउ दिन पनि, आफ्नो जीवन दिन पनि तयार हुन्छन्। फेरि तिम्रो परमात्मासँग प्यार छ भने मुस्किलको अनुभव किन हुन्छ त? बाबाले भन्नुभयो र बच्चाहरूले गरे। गीत त धेरै राम्रा राम्रा गाउँछौ। बाबा हामी सबै थोक न्यौछावर गर्ने परवाना हौँ, ज्योतिमाथि बलिहार हुनेहरू हौँ। त्यसो भए यो कारण शब्दलाई स्वाहा गर्न सक्दैनौ। फेरि बच्चाहरूले भन्छन्, बाबा हामी त हजुरमाथि बलिहारी जाने न्यौछावर हुने परवाना हौँ, बलिहार हुनेवाला हौँ। यदि बाबाप्रति बलिहार हुने, न्यौछावर हुने, समर्पण हुने यस्ता हौ भने कारण शब्दलाई स्वाहा गर्न सक्दैनौ। अहिले त यस वर्षको लास्ट टर्न आयो, अर्को वर्षमा के हुन्छ त्यो त तिमीले देखिरहेका छौ र बाबाले देखिरहनु भएको छ, देख्नुहुनेछ। तर के यो एक शब्दको विषयमा समयलाई हेरेर तिमीहरूले भन्छौ नि, समयको पुकार हो।
भक्तहरूको पुकार, समयको पुकार, दुखी आत्माहरूको पुकार, तिम्रा स्नेही सहयोगी आत्माहरूको पुकार तिमीले नै पूर्ण गर्छौ नि। बाबा भन्नुहुन्छ कतिको धेरैको पुकार पुरा गर्ने हामी बच्चाहरूलाई बाबाले निमित्त बनाउनु भएको छ। भक्तहरूको पुकार, समयको पुकार, दुखी आत्माहरूको पुकार, हाम्रा स्नेही सहयोगी आत्माहरूको पुकार सबैको पूर्ण गर्नेवाला बाबा भन्नुहुन्छ तिमी हौ नि। तिम्रो टाइटल के हो? तिम्रो कर्तव्य के हो? कुन कर्तव्यको लागि ब्राह्मण बन्यौ? बाबा हामीलाई सोध्दै हुनुहुन्छ। तिमी कुन कर्तव्य पुरा गर्नको लागि ब्राह्मण बनेका हौ? विश्व परिवर्तक तिम्रो टाइटल हो, विश्व परिवर्तन तिम्रो कार्य हो र साथी को हुनुहुन्छ? बापदादाको साथसाथै यस कार्यमा निमित्त बनेका छौ, त्यसैले के गर्नु छ? अहिले पनि हात उठायो भने गर्छौँ भन्दा हात त सबैले उठाइदिन्छौ। लक्ष्य राखेका छौ। बापदादाले देख्नुभयो सबै मिलाएर यस वर्षको सिजनमा सबैले सङ्कल्प गरे, तर सफलताको चाबी दृढता गर्नु नै छ। त्यसको सट्टा कहिलेकाहीँ भनिरहेका छौ, चलिरहेका छौँ, गरि नै हाल्छौँ। यो सङ्कल्पले दृढतालाई साधारण बनाइदिन्छ। बाबा भन्नुहुन्छ जस्तो लक्ष्य छ त्यस्तै लक्षण धारण गर्नु छ। त्यो सङ्कल्पलाई साकार गर्नको लागि, त्यो सङ्कल्पलाई सफल बन्नको लागि बाबाले भन्नुहुन्छ दृढ सङ्कल्प चाहिन्छ। यदि दृढता भएन भने सफलता पनि प्राप्त गर्न सक्दैनौँ। सङ्कल्पले, कमजोर सङ्कल्पले चलिरहेका छौँ, गरि त रहेका छौँ, यस्तो साधारण सङ्कल्पले दृढतालाई पनि साधारण बनाइदिन्छ। दृढतामा कारण शब्द आउँदै आउँदैन, निवारण हुन्छ। कारण आउँछन् पनि, तर चेकिङ भएको कारणले कारण निवारणमा परिवर्तन हुन्छ। बापदादाले रिजल्ट चेक गर्दा के देख्नुभयो? ज्ञानी, योगी, धारणा स्वरूप, सेवाधारी, चारै विषयमा सबै यथाशक्ति ज्ञानी पनि छन्, योगी पनि छन्, धारणा पनि गरिरहेका छन्, सेवा पनि गरिरहेका छन्। बाबाले सबै बच्चाहरूलाई राम्रो सेवा गरेको देख्नुभयो। कुनै पनि बच्चाहरू कमी छैनन्। चारै विषयमा ज्ञान, योग, धारणा, सेवामा ज्ञानी पनि छन्, योगी पनि छन्, धारणा स्वरूप पनि छन्, सेवाधारी पनि छन्। चारै विषयमा सबै यथाशक्ति ज्ञानी पनि छन् अनि योगी पनि छन्, धारणा पनि गरिरहेका छन्, सेवा पनि गरिरहेका छन्। तर चारै विषयमा अनुभव स्वरूप, अनुभवको अथोरिटी हुनु त्यसको कमी देखियो। हुन त चारै विषयमा अलिअलि सबै छ, तर जति धारणा स्वरूप हुनुपर्ने, जति अथोरिटी हुनुपर्ने त्यो कमी छ। अनुभव स्वरूप, ज्ञान स्वरूपमा पनि अनुभव स्वरूप अर्थात् ज्ञानलाई नलेज भनिन्छ। अनुभवी मूरत आत्मामा ज्ञान अर्थात् समझ हुन्छ, के गर्नु छ के गर्नु छैन। ज्ञानको लाइट र माइट, त्यसैले अनुभव स्वरूपको अर्थ नै हो ज्ञानी तु आत्माको हरेक कर्ममा लाइट र माइट स्वाभाविक हुनुपर्छ। ज्ञानी तु आत्माको हरेक कर्ममा के हुनुपर्छ? लाइट र माइट स्वाभाविक हुनुपर्छ। ज्ञानी भन्नु नै ज्ञान, ज्ञानलाई जान्नु, वर्णन गर्नु, त्यसको साथसाथै हरेक कर्ममा लाइट माइट होस्। हरेक कुरा थाहा पाएर पनि, बुझेर पनि बाबा भन्नुहुन्छ हरेक कर्ममा के होस्? लाइट अनि माइट होस्। अनुभव स्वरूपको हर कर्म स्वाभाविक, श्रेष्ठ र सफल हुन्छ। मेहनत गर्नु पर्दैन, किनकि ज्ञानका अनुभवी मूरत हुन्छन्। अनुभवको अथोरिटी सबै अथोरिटी भन्दा श्रेष्ठ हुन्छ। अनुभवको अथोरिटी, अनुभवको जुन अथोरिटी छ नि, बाबाले यसो भन्नुभएको छ, एक धक, एक बल, एक भरोसा, अधिकारसँग त्यो सबैभन्दा श्रेष्ठ हुन्छ। ज्ञानलाई जान्नु र ज्ञानको अनुभव स्वरूपको अथोरिटीमा हर कर्म गर्नु, त्यसमा अन्तर छ। ज्ञानको बारेमा बुझ्नु र त्यो ज्ञानलाई नै स्वरूपमा ल्याउनु बाबा भन्नुहुन्छ, त्यसमा अन्तर छ। त्यसैले अनुभव स्वरूप छौ, चेक गर चारै विषयमा आत्मा हुँ भन्ने अनुभव होस्, तर अनुभव स्वरूप भएर हर कर्म गर्छौ। आत्मा हुँ भन्ने त थाहा छ, तर त आत्मा हुँ भन्ने पनि हर कर्म गर्दा स्वरूपमा रहेर गर्छौ। बाबा हामीलाई एक एक कुरामा विशेष गहिराईमा लैजानुहुन्छ। अनुभवको अथोरिटीको सिटमा सेट छौ भने श्रेष्ठ कर्म, सफलता स्वरूप कर्म, अथोरिटीको सामान्य स्वभाव स्वाभाविक देखिन्छ। सोच्छौ तर अनुभव स्वरूप बन्नु छ। योगयुक्त राजयुक्त स्वभाव होस्, स्वाभाविक होस्। सोच्न त सोच्छौ, तर सोचेको त्यो गुण, त्यो शक्ति, त्यो अनुभव यथार्थमा स्वरूपमा होस् भन्नुहुन्छ। सोच्छौ तर अनुभव स्वरूप बन्नु छ। योगयुक्त राजयुक्त स्वभाव होस्, स्वाभाविक होस्। धारणामा पनि सर्वगुण स्वतः नै हरेक कर्ममा देखियोस्। यस्तो अनुभव स्वरूपमा सदा रहनु, अनुभवको सिटमा सेट रहनु, यसको आवश्यकताको अटेन्सन राख्नु छ, यो आवश्यक छ। अनुभव स्वरूपमा सदा रहनु। ज्ञान सुनेर मात्रै सुन्ने रूपमा त होइन, बाबा भन्नुहुन्छ जे सुन्छौ त्यसलाई अनुभवको स्वरूपमा ल्याऊ। अनुभवको सिटमा सेट हुनु, यसको आवश्यकतामा अटेन्सन राख्नु छ, यो आवश्यक छ। अनुभवको अथोरिटीको सिट धेरै महान छ। अनुभवीलाई मायाले पनि मेटाउन सक्दैन, अनुभवीलाई मायाले पनि मेटाउन सक्दैन, किनकि मायाको अथोरिटी भन्दा अनुभवको अथोरिटी पद्मा गुणा उच्च छ। मायाको अथोरिटी भन्दा बाबा भन्नुहुन्छ अनुभवको अथोरिटी पद्मा गुणा उच्च छ। सोच्नु अलग हो, मनन गर्नु अलग हो, अनुभव स्वरूप बनेर चल्नु अहिले यसको आवश्यकता छ। सोच्नु अलग कुरा हो, मनन गर्नु पनि अलग हो, तर बाबा भन्नुहुन्छ त्यो जस्तो अनुभव गरेका छौ त्यसलाई स्वरूपमा, रूपमा, व्यवहारमा, कर्ममा ल्याउनु यो अहिलेको आवश्यक हो। बाबा भन्नुहुन्छ धेरै सुनिसक्यौ, धेरै बुझिसक्यौ, तिमीलाई धेरै कुरो थाहा छ, अब के गर, प्र्याक्टिकलमा ल्याऊ, धारणा स्वरूप बन, हैन, यसको आवश्यकता छ। त्यसैले अहिले यस वर्षमा के गर्छौ? बाप दादाले देख्नुभयो एक विषयमा धेरैजसो पास छौ। कुन विषय? सेवाको विषय। बच्चाहरू सेवाको विषयमा बच्चाहरू धेरै पास छन्। चारैतिरबाट बाप दादा कहाँ धेरै राम्रा राम्रा सेवाका रेकर्ड आएका छन्। सेवाको उमङ्ग उत्साह यस वर्षको सेवा समाचारहरूको हिसाबले राम्रो देखियो। हरेक वर्गले, हरेक जोनले भिन्न भिन्न रूपले सेवामा सफलता प्राप्त गरेका छन्। यसको लागि बाप दादाले हरेक जोन, हरेक वर्गलाई पदम पदम गुणा बधाई दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ हरेक वर्गले, विङ्सले, जोनले राम्रो सेवा गरेका छौ, बाबा बधाई दिनुहुन्छ भन्नुहुन्छ। बाबा बधाई छ, योजना पनि राम्रा राम्रा बनाएका छौ। तर अहिले समय अनुसार अचानकको सिजन छ। तिमीले देख्यौ, सुन्यौ होला, यस वर्षमा कति ब्राह्मणहरू अचानक गए। बाबा हामीलाई पनि इसारा गर्नुहुन्छ, फेरि हामी पनि अचानक जानु पर्यो भने हामी कति तयारी छौँ। यो वर्ष धेरै ब्राह्मणहरू गए, त्यसैले अचानकको घन्टी अहिले तेज भइरहेको छ। त्यसै अनुसार अहिले यस वर्ष चारै विषयमा म अनुभव स्वरूप कहाँसम्म बनेको छु यो जाँच गर्नु छ। किनकि चारै विषयमा राम्रो नम्बर चाहिन्छ। सेवामा मात्रै नम्बर ल्याएर हुँदैन, ज्ञान, योग, धारणा, सेवा चारै विषयमा राम्रो नम्बर ल्याऊ भन्नुहुन्छ। यदि एक विषयमा पनि पास मार्कभन्दा कम भयो भने सम्मानसहित पास मालाको मणि, बाप दादाको गलाको हार कसरी बन्छौ? गर्न त तीन विषयमा एकदम धेरै नम्बर ल्यायो, एक विषयमा 5 नम्बर मात्रै आयो अथवा कम नम्बर आएर पास गर्यौँ भने बाबा भन्नुहुन्छ सम्मानसहित पास हुन सक्दैनौ। कुनै पनि रूपमा हार खाने बाबाको गलाको हार बन्न सक्दैन। कुनै पनि कुरामा हार खाने, दिक्क मान्ने, निराश हुने यस्तो आत्माहरू बाबाको गलाको हारै बन्दैन। यहाँ हात उठाउन लगायो भने सबैले के भन्छौ? लक्ष्मीनारायण बन्छौँ। बाबाले सोध्नुहुन्छ सबै लक्ष्मीनारायण बन्ने? त सबैले लक्ष्मीनारायण बन्नेमा हात उठाउनुहुन्छ। लक्ष्मीनारायण वा लक्ष्मीनारायणको परिवारमा साथी त्यो बन्नु पनि श्रेष्ठ पद हो। बाबा के भन्नुहुन्छ? सबै लक्ष्मीनारायणमा आउन सक्दैनौ, त्यस्तो बन्न सक्दैनौ, तर पनि हात त उठाउँछौ। तर तिमीले यदि पुरुषार्थ गर्छौ भने उनीहरूको परिवारमा लक्ष्मीनारायण त के, उनीहरूको परिवारमा आउनु पनि धेरै ठुलो पुरुषार्थ चाहिन्छ भन्नुहुन्छ। लक्ष्मीनारायण वा लक्ष्मीनारायणको परिवारमा साथी त्यो बन्नु पनि श्रेष्ठ पद हो। त्यसैले बापदादा केवल एक शब्द भन्नुहुन्छ, अहिले तीव्र गतिले उड्ती कलामा उड्दै जाऊ र आफ्नो उड्ती कलाको भाइब्रेसनले वायुमण्डलमा सहयोगको वायुमण्डलले फैलाऊ। प्रकृतिको लागि तिमीहरू सबैले के चुनौती दिएका छौ? प्रकृतिलाई पनि परिवर्तन गरेरै छोड्छौँ। हामीले के भन्नेछौँ? बाबा हामी पनि परिवर्तन हुन्छौँ, परिवारलाई पनि परिवर्तन गराउनेछौँ, प्रकृति पनि के गराउनेछौँ? परिवर्तन गरेरै छोड्नेछौँ। छ नि बाचा, बाचा गरेका छौ, शिर हल्लाऊ, हात होइन। त्यसैले के आफ्ना साथी मनुष्य आत्माहरूलाई दुःख र अशान्तिबाट परिवर्तन गर्न सक्दैनौ? एक त तिमीले चुनौती दिएका छौ र अर्को बापदादासँग पनि वाचा गरेका छौ। हामी सबै अहिले पनि हजुरको कार्यमा साथी हौँ, हैन? हामी सबैले बाबालाई के भनेका छौँ? बाबा, यो सृष्टि परिवर्तनको कार्य चलिरहेको छ, यो कार्य सम्पन्न नभएसम्म हामी सबैको छौँ, हजुरको साथमा छौँ, साथीको रूपमा छौँ, सहयोगीको रूपमा छौँ। हामी सबै अहिले पनि हजुरको कार्यमा साथी हौँ, परमधाममा पनि साथी हौँ र राज्यमा पनि ब्रह्मा बाबाका साथी रहन्छौँ। यो बाचा गरेका छौँ नि, त्यसैले साथै जान्छौँ, साथै बस्छौँ र अहिले पनि साथै छौँ। त्यसैले समय समयमा बाबाको इसारा यथार्थमा देखिरहेका छौँ। अचानक एभर रेडी। बाबाले हामीलाई इसारा गर्नुभयो, यो वर्ष धेरै ब्राह्मण बच्चाहरू गए, अचानक गए। त्यसैले हामीलाई पनि के भन्नुहुन्छ भने अचानक हुने भएकोले सदा के भन्नु, एभर रेडी रहनु। के दादीको लागि सोचेका थियौ, जान सक्नुहुन्छ? अचानकको खेल देख्यौ नि। त्यसैले यस वर्ष एभर रेडी, रेडी मात्रै होइन, के भन्ने, एभर रेडी, तयारी मात्रै होइन, सदा तयारी, जतिखेर पनि तयारी। बाबाको दिलका आशाहरू पूर्ण गर्ने आशाहरूका दीपक बन्नु नै छ। बाबाका आशाहरूलाई त बुझ्छौ नि, बन्नु छ वा बन्छौँ हेरौँला। जसले यस्तो सम्झन्छौ बन्नु नै छ, तिमीहरूले उठाऊ, हेर क्यामेरामा आइरहेको छ। बाबाले सब बच्चाहरूलाई इसारा गर्नुहुन्छ, तिमीले बन्छु भनेर हात उठाएको छौ, धेरै ठुलो स्क्रिनमा तिमी आइरहेका छौ भन्नुहुन्छ। बाबा दादालाई त धेरै राम्ररी खुसी बनाउँछौ। बाबा दादा पनि बच्चाहरू बिना एक्लै जान सक्नुहुन्न। हेर, ब्रह्मा बाबाले पनि तिमी बच्चाहरूको लागि मुक्तिको गेट खोल्नको लागि प्रतीक्षा गरिरहनु भएको छ। एडभान्स पार्टीले पनि प्रतीक्षा गरिरहेको छ। तिमी व्यवस्था गर्नेहरू हौ, तिमी प्रतीक्षा गर्नेहरू होइनौ, व्यवस्था गर्नेहरू हौ। त्यसैले यस वर्षको यो लक्ष्य राख, तर लक्ष्य र लक्षणलाई समान बनाऊ। यस्तो नहोस् लक्ष्य धेरै उच्च र लक्षणमा कमजोरी होइन। बाबा भन्नुहुन्छ लक्ष्य उच्च छ भने लक्षण पनि उच्च हुनुपर्छ। लक्ष्य र लक्षण समान होस्। जुन तिम्रो दिलको आशा छ समान बन्ने। लक्ष्य र लक्षण समान भएपछि मात्र त्यो पूर्ण हुन्छ। अहिले अलिअलि अन्तर पर्छ लक्ष्य र लक्षणमा। योजना धेरै राम्रा बनाउँछौ, आपसमा रुहरिहान पनि धेरै राम्रो राम्रो गर्छौ, एक अर्कालाई अटेन्सन पनि गराउँछौ। अहिले दृढता हाम्रो जन्मसिद्ध अधिकार हो। यस सङ्कल्पलाई अनुभवको स्वरूपमा ल्याऊ। बाबा अब हामीलाई भन्नुहुन्छ अहिले दृढता हाम्रो जन्मसिद्ध अधिकार हो। यस सङ्कल्पलाई अनुभवको स्वरूपमा ल्याऊ। चेक गर, जे भन्छौ त्यसको अनुभव पनि गर्छौ। बाबा के भन्नुहुन्छ हामीलाई, तिमीले जे भन्छौ त्यो अनुभव गरेका हुन्छौ। पहिलो शब्द म आत्मा हुँ, यसैलाई नै चेक गर। यस आत्मस्वरूपको अनुभवको अथोरिटी हुँ। म को हुँ? यस आत्मस्वरूपको अनुभवको अथोरिटी हुँ। किनकि अनुभवको अथोरिटी नम्बर 1 हो। अच्छा, कुनै परिस्थितिमा पनि सो स्थितिमा स्थित रहन सक्छौ। बाबाले हामीलाई सन्तुष्ट मणिदेखि लिएर हरेक परिस्थितिका कुराहरू सुनाउनु भएर कारणलाई निवारण गर्नेदेखि लिएर बाबा फेरि हामीलाई भन्नुहुन्छ तिमी यति मजबुत हुनुपर्छ, अब अचानकको पाठमा रेडी हुनुपर्छ। धेरै बच्चाहरू अचानकमा गइसके, त्यसैले रेडी मात्रै होइन एभर रेडी पनि रहनु छ। अचानक अनि एभर रेडी यी पाठहरू पक्का गर। त्यसको लागि तिम्रो अगाडि जति पनि परिस्थिति आउँछन् तिम्रो सो स्थितिले त्यतिखेर परिस्थितिमाथि विजय प्राप्त गर्न सक्छौ। बाबाले हामीलाई एकदम मनोबल बढाएर सिकाउनु भएको छ। हाम्रो सो स्थिति ठिक भयो भने परिस्थितिले केही पनि गर्न सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ यस आत्मस्वरूपको अनुभवको अथोरिटी हुँ, किनकि अनुभवको अथोरिटी नम्बर 1 हो। अच्छा, कुनै परिस्थितिमा पनि सो स्थितिमा स्थित रहन सक्छौ। परिस्थितिमा पनि सो स्थितिमा स्थित रहनु यो धेरै ठुलो पुरुषार्थको परिणाम हो। मनको एकाग्रता। अच्छा, 3 बिन्दुको स्मृति स्वरूप बन्न सक्छौ नि, बस फुल स्टप। अच्छा, अब एक सेकेन्डमा आफ्नो श्रेष्ठ स्वमान बाप दादाको दिल तख्त नसिन हुँ। यस रुहानी स्वमानको नसामा स्थित हौ, तख्त नसिन आत्मा हुँ। यस अनुभवमा लवलीन हौ। अच्छा, चारैतिरका अति लभली, सदा बाबाको लभमा लीन रहने, सदा स्वमानधारी स्वराज्यधारी विशेष आत्माहरूलाई चारैतिरका उमङ्ग उत्साहका पंखले उड्ने र आफ्नो मनको भाइब्रेसनले वायुमण्डललाई शान्त श्रेष्ठ बनाउने सबैलाई बाबाको सन्देश दिएर दुःखबाट छुटाएर मुक्तिको वर्षा दिलाउने, सदा दृढताद्वारा सफलता प्राप्त गर्ने, यस्ता चारैतिरका दिलको समीप रहने र सम्मुख आउने सबै बच्चाहरूलाई दिलको स्नेह र दिलको आशीर्वाद, याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। वरदान छ धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिमान भव। धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिमान भव। हामीलाई बाबाले ब्राह्मण जीवन भनेको सन्तुलनको जीवन हो। यसैले हर कर्म पनि गरौँ, योग पनि गरौँ, सेवा पनि गरौँ, पुरुषार्थ पनि गरौँ, तर हरेक कुरामा के गर्नु छ, ब्यालेन्स मिलाउनु पर्छ। र बाबा पनि बाबा आज हामीलाई पनि वरदान दिनुभएको छ, धर्म र कर्म दुवैको ठिक सन्तुलन राख्ने दिव्य वा श्रेष्ठ बुद्धिमान भव। विस्तारमा छ, कर्म गर्दा धर्म अर्थात् धारणा पनि सम्पूर्ण होस्। त्यसबाट धर्म र कर्म दुवैको सन्तुलन ठिक हुँदा प्रभाव बढ्छ। कर्म गर्दा धर्म अथवा धारणा स्वरूप भएर कर्म गर्यौँ भने बाबा भन्नुहुन्छ त्यसको सन्तुलन पनि ठिक हुन्छ। यस्तो होइन कर्म समाप्त भएपछि मात्र धारणा स्मृतिमा आउँछ। बुद्धिमा दुवै कुराको सन्तुलन ठिक भयो भने बनिन्छ श्रेष्ठ वा दिव्य बुद्धिमान। नत्र साधारण बुद्धि, कर्म पनि साधारण, धारणाहरू पनि साधारण हुन्छन्। त्यसैले साधारणतामा समानता ल्याउनु छैन, तर श्रेष्ठतामा समानता होस्। जसरी कर्म श्रेष्ठ हुन्छ त्यसै गरी धारणा पनि श्रेष्ठ होस्। बाबा भन्नुहुन्छ धारणामा साधारण भयो भने कर्म पनि साधारण हुन्छ। त्यसैले साधारणतामा समानता ल्याउनु छैन, श्रेष्ठतामा समानता होस्। जसरी कर्म श्रेष्ठ हुन्छ त्यसै गरी धारणा पनि श्रेष्ठ होस्। स्लोगन, आफ्नो मन बुद्धिलाई अनुभवको सिटमा सेट गरिदियौ भने कहिल्यै अपसेट अर्थात् निराश हुँदैनौ। आफ्नो मन बुद्धिलाई कहाँ राख्ने? अनुभवको सिटमा सेट गर्ने। त्यति गर्यौँ भने हामी कहिल्यै पनि अपसेट अथवा निराश हुँदैनौँ। अव्यक्त इसारा छ, यस अव्यक्त महिनामा बन्धनमुक्त रहेर जीवनमुक्त स्थितिको अनुभव गर। ज्ञान स्वरूप मास्टर ज्ञानको सागर मास्टर सर्वशक्तिमान भएपछि कुनै यस्तो कर्म जुन युक्तियुक्त छैन त्यो गरिहाल्यौ भने यस कर्मको बन्धन अज्ञानकालको कर्म बन्धनभन्दा पद्म गुणा ज्यादा हुन्छ। बाबा हामीलाई भन्नुहुन्छ कर्म भनेको यति महान छ, कर्मले कहिल्यै पनि हाम्रो पिछा गर्न छोड्दैन। यसैले ज्ञान स्वरूप मास्टर ज्ञानको सागर मास्टर सर्वशक्तिमान भएपछि कुनै यस्तो कर्म जुन युक्तियुक्त छैन त्यो गरिहाल्यौ भने यस कर्मको बन्धन अज्ञानकालको कर्म बन्धनभन्दा पद्मा गुणा ज्यादा हुन्छ। यसकारण बन्धनयुक्त आत्मा स्वतन्त्र नभएको कारणले जे चाहन्छ त्यो गर्न सक्दैन। त्यसैले युक्तियुक्त कर्मद्वारा मुक्ति प्राप्त गर। जुन कर्म युक्तियुक्त छैन बाबा भन्नुहुन्छ त्यस्तो कर्म गर्यो भने एकको पद्मा गुणा भन्दा पनि बढी फेरि कर्म बन्धनहरू थपिन्छ। त्यसैले हरेक कर्मलाई ध्यान दिएर गर भन्नुहुन्छ बाबा। छ ओम शान्ति।